अहिले नयाँ समीकरण निर्माण भएको छ। नयाँ समीकरणका काम अगाडि बढ्दैछ। वास्तवमा मुलुक आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमै सङ्कटग्रस्त अवस्थामा पुगेको क्षणमा नयाँ समीकरण अन्तर्गत सरकार बनेको छ। मुलुकको ओह्रालो यात्रा रोकेर मुलुकलाई सकारात्मक दिशा दिने प्रयत्न नयाँ समीकरणका माध्यमबाट गर्ने प्रयास अगाडि बढेको छ। पाँच राजनैतिक दलहरूले न्यूनतम साझा नीतिगत प्राथमिकताहरू र साझा सङ्कल्प सार्वजनिक गरेका छन्। त्यसका आधारमा अगाडि बढ्ने प्रयास गरेका छन्। आज मात्रै 16औं पञ्चवर्षीय योजनाको तयारीको छलफल पनि चलिरहेको छ। अब हामी 16औं पञ्चवर्षीय योजनामा प्रवेश गर्दैछौँ। अर्कोतिर प्रदेश सरकारहरू नयाँ समीकरण अन्तर्गत प्रदेश सरकार निर्माणको प्रक्रिया सुरु भएको छ र अब दुईवटा प्रदेशमा मात्रै नयाँ समीकरण अन्तर्गतका प्रदेश सरकार निर्माण गर्न बाँकी छ, कोशी प्रदेश र सुदूरपश्चिम पश्चिम प्रदेशमा। मलाई लाग्दछ अब दुई चार दिनमा ती दुवै ठाउँमा नयाँ समीकरण अन्तर्गतका प्रदेश सरकारहरू निर्माण हुनेछन्। त्यसपछि केन्द्र सरकार र प्रदेश सरकार मिलेर मुलुकको ओह्रालो यात्रालाई रोकेर मुलुकलाई फेरि नयाँ आशा जागृत गर्ने हिसाबले अगाडि बढ्ने खालका प्रयासहरू अगाडि बढ्नेछन् भन्ने म ठान्दछु। अहिले पनि मुलुक सङ्कटबाट बाहिर गइसकेका छैन, सङ्कटकै अवस्थामा छ। आर्थिक रूपमा मुलुक चरम सङ्कटको अवस्थामा छ। मुलुकको राजस्व अत्यन्त न्यून मात्रामा उठिरहेको अवस्था छ। पुँजीगत खर्च अत्यन्त न्यून रहेको अवस्था छ। औद्योगिक व्यवसायीहरू अत्यन्त निराश बनेको अवस्था छ र बैङ्कमा यति बेला पुँजी सङ्कलन भएको छ तर चाहिँ लगानी भइरहेको छैन। किन यसो भयो भनेर भन्दाखेरि मुलुकमा आर्थिक क्रियाकलापहरू ठप्प छन्, जसका कारणले गर्दाखेरि व्यवसायहरू थप लगानी गर्नु पनि तयार नभइरहेको अवस्था छ। अर्कोतिर नेपालको सांस्कृतिक मूल्यमा एक प्रकारले विचलनको प्रक्रिया सुरु भएको छ। वास्तवमा नेपालको मौलिक संस्कृतिमाथि जुन प्रकारको प्रहार भइरहेको छ त्यो दुई प्रवृत्तिबाट प्रहार भइरहेको छ। एउटा जातीय अतिवादका माध्यमबाट, अर्को चाहिँ धार्मिक अतिवादका माध्यमबाट। नेपालको आफ्नो प्रकारको मौलिक धर्म संस्कृतिलाई भारतीय पन्थ सम्प्रदायका नाममा धार्मिक अतिवादतर्फ लैजाने प्रयत्न भइरहेका छ। त्यसबाट मुलुकलाई जोगाउनु पर्नेछ। अर्कोतिर चाहिँ नेपालको स्वाधीनता, स्वाभिमान, राष्ट्रिय हितलाई पुनः उजागर गर्नुपर्नेछ र विकास र समृद्धिको दिशा सही बाटोमा लिएर जानुपर्नेछ। हामीले न्यूनतम नीतिगत प्राथमिकता र साझा प्रतिबद्धतामा यही उद्देश्य राखेर चाहिँ त्यसलाई अगाडि बढाएका छौँ। कतिपयले यसलाई नयाँ गठबन्धनका रूपमा चर्चा गर्ने वा वामपन्थी गठबन्धनका रूपमा चर्चा गर्ने खालका टिप्पणीहरू पनि हामी सुन्ने गर्दछौँ। वास्तवमा हामी अहिले यसलाई नयाँ समीकरण भनिरहेका छौँ र यसको उद्देश्य भनेको मुलुकलाई असफल सरकारको विकल्प दिने प्रयास मात्रै हो। हामी त्यही हिसाबले अगाडि बढेको कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। अब हामी हाम्रा साझा प्रतिबद्धताका माध्यमबाट मुलुकमा विकास र सुशासनको प्रक्रियालाई अगाडि बढाउन चाहन्छौँ र मुलुकमा एक प्रकारले भन्ने हो भने विगतमा नेकपा एमाले सरकारमा रहँदाका रणनीतिक विकासका आयोजनाहरूलाई तीव्रता दिन चाहन्छौँ। मुलुकमा एक प्रकारले व्यापार व्यवसायका लागि अनुकूल वातावरण निर्माण गर्न चाहन्छौँ। युवाहरूको जुन प्रकारको पलायनता छ त्यसलाई रोकेर देशैभित्र केही गर्न सकिन्छ भन्ने वातावरण तयार गर्न चाहन्छौँ।
र जनताको जीवनस्तर उठाउने कुराहरूमा केन्द्रित हुन चाहन्छौँ। त्यसका लागि हामीले मुलुकको स्वाधीनता, स्वाभिमान र राष्ट्रियताका प्रश्नलाई केन्द्रबिन्दुमा राखेर विकास र समृद्धिलाई तीव्रता दिने कुरा, सामाजिक न्यायलाई सुनिश्चित गर्ने कुरा र अर्कोतर्फ चाहिँ सुशासन कायम गर्ने कुरा। मुलुकमा जुन प्रकारको चाहिँ भ्रष्टाचार, ढिलासुस्ती, महँगी जस्ता समस्याहरू छन्, त्यसबाट मुलुकलाई मुक्त गर्ने खालको कुरालाई प्राथमिकतामा राखेर अगाडि बढ्नुपर्दछ भन्ने मान्यताका आधारमा हामी अगाडि बढ्न खोजिरहेका छौँ। कतिपयले नेकपा एमाले ठुलो पार्टी भए पनि महत्त्वपूर्ण मन्त्रालय लिएन भन्ने हिसाबले टिप्पणी गरिरहेका हामी सुन्ने गर्दछौँ। यति बेला हामीले चाहिँ के प्राप्त गर्ने भन्ने कुरा भन्दा पनि मुलुकलाई अप्ठ्यारो अवस्थाबाट कसरी जोगाउने भन्ने कुरा चाहिँ नेकपा एमालेको प्राथमिकता हो। त्यस अर्थमा नेकपा एमाले आफूले ठुलो भाग खोज्ने होइन, मुलुक गलत दिशातर्फ जान लागिरहेको अवस्थाबाट सही दिशातर्फ लैजाने कुरामा नीतिगत हस्तक्षेप गर्ने कुरालाई नेकपा एमाले मुख्य प्राथमिकताको विषय बनाएको छ। यसै आधारमा हामी अगाडि बढ्ने कोसिस गरिरहेका छौँ। अर्कोतर्फ हामी चाहिँ अहिले जुन प्रकारको संसदीय गणितको खेल हुने गरेका छ, चाहे त्यो केन्द्र सरकार निर्माणका सन्दर्भमा होस् वा प्रदेश सरकार निर्माणका सन्दर्भमा, मिसन 84 का माध्यमबाट त्यो अन्त्य हुनुपर्दछ। नेपालमा बलिया राजनीतिक दलहरू अगाडि आउनुपर्दछ, राजनीतिक स्थायित्व कायम हुनुपर्दछ र यो संसदभित्रको जोड घटाउद्वारा चाहिँ सरकार बन्ने र गिर्ने जुन प्रकारको अवस्था चाहिँ गएको निर्वाचनका माध्यमबाट प्रकट भएको छ, त्यो अवस्था अन्त्य हुनुपर्दछ। जुनसुकै पार्टीको भए पनि बलियो नेतृत्व सहितको सरकार, स्थिर सरकार बन्नुपर्दछ भन्ने हाम्रो पार्टीको मान्यता हो र त्यस आधारमा हामी नेकपा एमालेलाई बलियो राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्ने र आउने चुनावमा त्यसलाई अरू कुनै शक्तिको सहारा बिना बलियो नेतृत्वका रूपमा राजनीतिक स्थायित्व प्राप्त गर्ने शक्तिका रूपमा नेकपा एमालेलाई स्थापित गर्ने योजनाका साथ अगाडि बढिरहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। तपाईँहरूका केही जिज्ञासा भए राख्नका लागि।